Hi, it's me Ashish. Now you are watching Technical Ashish channel. र आज पनि स्वागत छ तपाईहरुलाई सम्पूर्ण तपाई जतिले हेर्नु भएको छ। सधैँ बिटकोइन माइनिङको भिडियो ल्याउने क्रममा आज पनि मैले त्यस्तै एउटा माइनिङ साइटको बारेमा तपाईलाई भिडियो लिएर आइसकेको छु। र आजको भिडियो तपाई सम्पूर्णलाई चाहिँ एकदम इम्पोर्टेन्ट छ। अझ विशेषतः तपाई नेपाली हुनुहुन्छ भने फ्युचरमा लाखौँ पैसा कमाउने ग्रेट चान्सेस छ। यो मैले कुनै जोक बोले आएन, पक्कै पनि यसमा टेकेर बोल्नु पर्दाखेरि यो आजको दिनसम्म यसको डाउनलोड स्पिड एकदमै बढी छ र यसका जुन हेडहरूले, जुन यसका सिइओहरूले चाहिँ बेला बेलामा अनाउन्स गरेको अनुसार यो चाहिँ बिल्कुलै लेजिट र एकदम नै चल्न सक्ने सम्भावना भएको एउटा साइट हो, माइनिङ साइट हो। आज मैले त्यस्तो माइनिङ साइटको बारेमा कुराकानी गर्छु, तपाईँलाई यो सुन्दाखेरि अचम्म पनि लाग्छ। र तपाईँलाई बिटकोइन भनेको थाहा छ र बिटकोइन भनेको मैले नर्मली तपाईँलाई भनिसकेँ र तपाईँले बिटकोइनको बारेमा चाहिँ धेरै कुराहरू जानी पनि सक्नुभयो होला। यदि जान्नु भएको छैन आजसम्म भने बिटकोइन भनेको एउटा क्रिप्टो करेन्सी हो, डिजिटल करेन्सी हो, जसलाई चाहिँ हामीले छुन सकिँदैन, लिन सकिँदैन, हेर्न सकिँदैन, मात्र इलेक्ट्रोनिक वेबाट चाहिँ यसको पैसालाई चाहिँ हामीले बुझ्न सकिन्छ। जस्तो करेन्सी चाहिँ हामीले एक्सचेन्ज गरेर चाहिँ निकाल्न सकिन्छ, यही नै हो बिटकोइन भनेको। र बिटकोइनको हिस्ट्रीको कुरा गर्दाखेरि बिटकोइन 2009 सम्म 1 bitcoin is equal to $0, हजुर 1 bitcoin is equal to $0 यस्तो अवस्थामा थियो भने 2020मा आइसक्दा, आजको दिनमा आइसक्दा 1 bitcoin is equal to $9,000। हेर्नुहोस् बिटकोइनले चाहिँ कसरी संसार खायो भन्ने कुरा। र बिटकोइन कसरी बढ्यो त, किन बढ्यो त भन्ने कुराहरू मार्केटमा फ्लक्चुएसन आइसके पछाडि, डलरमा फ्लक्चुएसन आए पछाडि, विभिन्न करेन्सीमा फ्लक्चुएसन आइसकेपछि डिजिटल करेन्सी निकाल्ने यिनीहरूले चाहिँ अठोट गरे, त्यही अठोट अनुसार काम गर्दै गए। फर्स्ट सेकेन्ड थर्ड फेज हुँदै जाँदाखेरि आजको दिनसम्म आउँदा बिटकोइनले चाहिँ नसोचेको परिवर्तन ल्याएको छ र नसोचेको डलर कमाइएको छ, बिटकोइनले कमाएको। जस्तै 1 बिटकोइन is equal to नेपालीमा कन्भर्ट गर्दा 10 लाख। Can you imagine it? पक्कै पनि इमेजिन गर्न गाह्रो हुन्छ। बट बिटकोइनबाट कसरी कमाइन्छ भन्ने कुरा पनि तपाईँलाई सोच्न गाह्रो पक्कै पनि हुन्छ र यसको बारेमा म भन्दै नै जान्छु। र आज मैले त्यस्तै नयाँ site, mining site Pi Network, okay, यो छ Pi is the first digital currency you can mine on your phone. यो यस्तो डिजिटल करेन्सी हो जसलाई तपाईँको फोनमा माइनिङ गर्न सक्नुहुन्छ। हेर्नुहोस् है, यहाँबाट तपाईँलाई यो कुरा प्रुफ हुन्छ कि ओ my God, मैले चाहिँ यो माइनिङ गर्नको लागि कुनै पनि मलाई हार्डवेयर, खतरा खालको हार्डवेयर चाहिएन, खतरा खालको कम्प्युटर चाहिएन, खतरा खालको स्टोरेज रुम चाहिएन जहाँबाट चाहिँ ह्यास पावरहरू निकाल्न मिलोस्। हेर्नुहोस्, भेरी भेरी सिम्पल। तपाईँलाई रजिस्टर फ्रीमा छ। अझै त्यो मात्रै होइन, तपाईँले 1 पाई करेन्सी चाहिँ तपाईँले फ्रीमा पाउनुहुन्छ र दिनको एकचोटि माइनिङ गर्दै तपाईँले अबको दिनमा भविष्यमा जसरी 2009मा 1 बिटकोइन is equal to 0 थियो र 20मा पुग्दाखेरि 1 बिटकोइन is equal 10 lakh छ नेपाली, $9,000 छ भन्दा भोलि 1 पाई is equal to के थाहा, तपाईँको भाग्य चम्कियो र हाम्रो भाग्य चम्कियो भने र मार्केट खायो भने यसले 20-30 लाखदेखि करोडौँ तपाईँले कमाउन सक्ने सम्भावना छ। सो आजको दिनसम्म पिआई नेटवर्कलाई हेर्दाखेरि र पिआई नेटवर्कको सिइओ र हेडहरूले भनेको सुन्दै गर्दाखेरि पक्कै पनि यो करेन्सी एकदमै लेजिट छ, फ्लेक्सिबल छ र लङ टाइमसम्म यसले काम गर्न सक्ने हैसियत राख्छ जस्तो हामीलाई लाग्छ र होप्स राखोस्, जसले गर्दा तपाईँ हामीलाई निकै नै फाइदा होस्, तपाईँ हामी घरै बसेरै करोडौँको मालिक हुन पाइयोस्, यो सबैले हामीले कामना गरौँ। सो आज मैले पिआई नेटवर्कको बारेमा कुरा गर्दैछु, धेरै चाहिँ म बोल्दिनँ। अब हामी कसरी चाहिँ क्रिएट गर्ने, कसरी 1 पाई हामीले कमाउने भन्ने कुराहरूको भिडियो तपाईँलाई म देखाउँछु। अब हामी जाउँ एप्लिकेसनतिर जाउँ। तपाईँको यो एन्ड्रोइड एप्लिकेसनबाट तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। मैले तपाईँलाई लिङ्क दिएको हुन्छु, त्यो लिङ्क थ्रु डाउनलोड गर्न सक्नुहुन्छ। अब हामी एप्लिकेसनमा जान्छौँ र तपाईँलाई सिकाउँछौँ।
ओके दर्शकवृन्द, अब चाहिँ हामी पाई नेटवर्कको बारेमा कुराकानी गर्छौँ र तपाईँलाई चाहिँ मैले तलपट्टि लिङ्क दिएको छु, त्यो लिङ्कमा डाइरेक्टली क्लिक गर्नुभयो भने तपाईँलाई एउटा अप्सन छ, त्यो अप्सनबाट तपाईँ डाउनलोड भन्ने अप्सनमा पुग्नुहुनेछ, डाउनलोड भन्ने वेबसाइटमा पुग्नुहुन्छ र त्यहाँ गएर डाउनलोड क्लिक गरिसके पछाडि तपाईँलाई डाइरेक्ट प्ले स्टोरमा यसले रिडाइरेक्ट गर्छ। र तपाईँ डाइरेक्ट प्ले स्टोरमा गएर चाहिँ डाउनलोड गरे पनि हुन्छ, तर त्यसरी गर्दा बेफाइदा हुन्छ, किनकि तपाईँ जब चाहिँ त्यो लिङ्क थ्रु तपाईँ जानुहुन्छ त्यस पछाडि तपाईँहरूलाई चाहिँ वान पाई 1 पाई बोनस चाहिँ माइनिङ बोनस चाहिँ दिन्छ। सो that तपाईँले चाहिँ मेरो लिङ्क थ्रु जानुहोला र तलपट्टि मैले दिएको छु अर्को चाहिँ युजर नेम भनेको ठाउँमा चाहिँ त्यो हाल्ने हो, इन्भाइटेसन लिङ्क अथवा कोड जुन टेक्निकल आशिष समथिङ छ र त्यसलाई चाहिँ कपी गरेर चाहिँ इन्भाइटेसन कोडको ठाउँमा चाहिँ राख्नुहोला। अब चाहिँ तपाईँले त्यति गरिसके पछाडि तपाईँको जुन स्क्रिनमा चाहिँ पाई नेटवर्क भन्ने चाहिँ जुन एउटा चाहिँ एप देखा पर्छ, मेरो स्क्रिनमा देखिसकेको छु, मैले यसलाई चाहिँ युज गरिसकेको छु। र अब म त्यो पाई जुन एप्लिकेसन चाहिँ खोल्छु, तपाईँ पनि खोल्नुहोला। यसरी एप्लिकेसन खोलिन्छ। त्यसपछि अब यसलाई तपाईँहरूले गर्ने प्रोसेस भनेको क्रिएट गर्ने हो। मेरो चाहिँ यहाँनिर देख्नु सक्नुहुनेछ तपाईँले welcome to Pi network भनेको छ, मैले अलरेडी क्रिएट गरिसकेको छु र सो that मेरो डाइरेक्ट खोलिसकेको छ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले चाहिँ मेरो अहिलेसम्म चाहिँ 5 पाई भएको छ। र तपाईँले फर्स्ट टाइम गरिदिनुहुन्छ भने पक्कै पनि पाई 1 पाईबाट सुरु हुन्छ। त्यो 1 पाई पाउनको लागि तपाईँले त्यो मैले भनिरहेको युजर जुन नेम दिएको छ त्यो ठाउँमा तपाईँले जुन क्रिएट गर्ने ठाउँमा त्यहाँ गएर चाहिँ पक्कै पनि त्यो हाल्न सक्नुहुनेछ। हालिसके पछाडि तपाईँलाई 1 पाई मिल्छ। अब तपाईँले भन्नुहुन्छ तपाईँको चाहिँ direct welcome to Pi network भन्ने आएको छ भन्ने छैन। जब तपाईँले चाहिँ पाई जुन एप्लिकेसन छ एप्लिकेसनलाई चाहिँ क्लिक गर्नुहुनेछ, क्लिक गर्ने बित्तिकै त्यहाँनिर तपाईँले रजिस्टर थ्रु चाहिँ फेसबुक अथवा फोन नम्बर भनेको छ होइन, पक्कै पनि फेसबुक अथवा फोन नम्बर भनेको हुन्छ। तपाईँ रजिस्टर थ्रु फेसबुकमा जानुहोला, किन भन्दाखेरि फोन नम्बरबाट गर्दाखेरि भोलि पाईबाट हामीले विथड्र गर्ने बेलामा धेरै नै पैसा काट्न सक्छ भने फेसबुकबाट जाँदाखेरि कम पैसा काट्न सक्छ र कम पैसा अथवा उसलाई चार्ज काटेर चाहिँ तपाईँले पैसा निकाल्न सक्नुहुनेछ। र मैले त्यो देखाउन सकिरहेको छैन मैले तपाईँलाई, किनकि मैले चाहिँ अलरेडी क्रिएट गरिसकेको छु। र तपाईँले त्यसपछि फेसबुकबाट जानुहोस्, फेसबुकबाट गइसकेपछि तपाईँलाई तपाईँको फेसबुकको नेम आउँछ र तलपट्टि युजर नेम भन्ने हुन्छ र युजर नेम भनेको ठाउँमा गए पछाडि तपाईँले चाहिँ मेरो युजर नेम तल मैले दिएको छु, तलपट्टि इन्भाइटेसन कोड भनेर दिएको छु, त्यो चाहिँ कपी गर्नुहोला। जब त्यो कपी गरेर तपाईँले चाहिँ सबमिट गर्नुहुन्छ then तपाईँले चाहिँ 1 पाई बोनस आउँछ। 1 पाईबाट तपाईँले माइनिङ सुरु हुन्छ र तपाईँले डेली माइनिङ भनेको 0.25 यहाँ देख्नु भएको छ पाई पर आवर यति आउँछ भने मेरो अहिलेसम्म 5 पाई आएको छ। र अब के गर्नुपर्छ यसलाई चलाउन भन्नुहुन्छ होला, 24 आवर्समा एकचोटि चाहिँ तपाईँले यहाँ आएर माइनिङको लागि यो जुन ग्रिन कलर देखाएको छ यो ग्रिन कलरमा टच गरेर चाहिँ एक दिनमा एकचोटि टच गर्नुहोला अनि अरू केही गर्नु पर्दैन, त्यसपछि आफै माइनिङ सुरु हुन्छ। र यहाँ 0.25 पाई पर आवर भनेको छ, योभन्दा बढी नै 15-20 पाई पर आवर बनाउन सक्नुहुन्छ, किनकि तपाईँले जति तपाईँको लिङ्क थ्रु चाहिँ अरूले डाउनलोड गर्नुहुन्छ त्यसपछि तपाईँलाई बोनस स्वरूप चाहिँ त्यसरी मिल्छ। र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ पाईमा गइसकेपछि home, Pi app, earn Pi, earning team, roles, chat, node, FAQ। अब फ्याकमा गएर चाहिँ बुझ्न सक्नुहुन्छ यसको बारेमा केही बुझ्नु छ भने प्रोफाइलमा गएर आफ्नो प्रोफाइल चेक गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। र यसमा चाहिँ अब रोलमा जाउँ एकताल। जस्तो तपाईँलाई यो अप्सन आउँछ है, तपाईँ रोलमा गइसकेपछि पाई अनिर भन्ने छ, यो चाहिँ टिक हुन्छ। यो अलरेडी तपाईँले 24 के भनेको छ भने earn Pi by checking in every 24 hour to show your commitment to the Pi network and prove that you are human. जस्तो यसले के भन्न खोजेको छ भने 24 आवर्समा एकचोटि आएर चाहिँ पाई नेटवर्कमा चाहिँ तपाईँले प्रुफ गर्नु पऱ्यो कि तपाईँ मान्छे हो भनेर। त्यही भएर त्यहाँनिर आएर चाहिँ 24 आवर्समा एकचोटि आएर क्लिक गर्नु होला र त्यो गरे पछाडि तपाईँको माइनिङ भइ नै रहेको छ है। र कन्ट्रिब्युटर लक छ, यो केही समय तपाईँ चलाइसकेपछि कन्ट्रिब्युटर पनि अन हुन्छ। मेरो पनि हिजै मैले चाहिँ यसलाई चाहिँ चलाएको छु। एम्बेसडरमा इन्भाइटमा गएर चाहिँ यहाँनिर गएर इन्भाइट क्लिक गरिसकेपछि त्यो फ्रेन्डहरूलाई अथवा युज अदर च्यानलमा चाहिँ तपाईँले इन्भाइट गरेर चाहिँ तपाईँको युजर नेम, जस्तो युजर नेम अथवा इन्भाइटेसन कोड पठाएर चाहिँ तपाईँले बोनस पाउन सक्नुहुन्छ। जस्तो नोट भनेको कमिङ सुन भनेको छ, यसरी चाहिँ पाएको कुरा छ। अब यहाँ अर्को पनि हेरौँ केही छ भने तपाईँ डाइरेक्ट च्याट गर्न पनि सक्नुहुनेछ, अनि अर्निङ टिमसँग कुराकानी गर्न सक्नुहुन्छ, कोर टिमसँग कुराकानी गर्न सक्नुहुन्छ। जस्तो प्रोफाइलमा जाउँ, जस्तो user name, invitation code to share, अनि त्यसपछि रिफर लिङ्क टु सेयर, अनि रिसिभ रियाक्सन, सेटिङ यता यस्तो छ है। अब तपाईँको जस्तो तपाईँको पनि प्रोफाइलमा गएपछि यसरी अप्सन आउँछ। प्रोफाइल अप्सन आइसकेपछि जस्तो युजर नेम जे छ इन्भाइटेसन कोड पनि त्यही नै हुन्छ। तपाईँको यो इन्भाइटेसन कोड तपाईँको साथीलाई पठाउनु भयो भने र साथीले चाहिँ तपाईँको यो रिफरल लिङ्क थ्रु चाहिँ डाउनलोड गर्यो भने र तपाईँको टेक्निकल आशिष भन्ने चाहिँ जुन युजर नेममा राख्यो भने पक्कै पनि उहाँलाई 1 पाई मिल्छ भने तपाईँलाई केही बोनस मिल्छ। तपाईँहरूले गर्ने नै यही हो। तपाईँ डाइरेक्ट गएर चाहिँ डाउनलोड गरेर चाहिँ युजर नेम नराखिकन गर्नु भने तपाईँलाई 1 पाई बोनस मिल्दैन र तपाईँको माइनिङ सुरु हुँदैन। सो that मैले यो लिङ्क सबै तपाईँलाई चाहिँ तलपट्टि डिस्क्रिप्सनमा दिएको छु, त्यहाँ गएर चाहिँ रिफरल लिङ्क थ्रु चाहिँ तपाईँ जानुहोला, त्यसपछि डाउनलोड गर्नुहोला। डाउनलोड गरिसके पछाडि फेसबुकबाट लगइन गर्नुहोला। फेसबुकबाट लगइन गरे पछाडि तपाईँले युजर नेम भनेर माग्छ। युजर नेमको ठाउँमा यो इन्भाइटेसन कोड जुन मेरो छ टेक्निकल आशिष 1 यो हाल्नुहोला। त्यस पछाडि तपाईँको यस्तो इन्टरफेस आउँछ र दिनमा एकचोटि तपाईँ जानुहोला, एक दिनमा एकचोटि, र यहाँ जुन ग्रिन साइनमा छ त्यहाँ गएर क्लिक गर्नुहोला। त्यस पछाडि यो माइनिङ अटोमेटिक हुन्छ। मेरो हिजो गरेको थियो 5 पाई भएको छ अहिलेसम्म। र पाईको भ्यालु भविष्यमा कति हुन्छ हामीले थाहा नपाइएला। अहिले चाहिँ हिजो बिटकोइनको भ्यालु 2009मा 1 बिटकोइन बराबर $0 थियो भने 20मा आउँदाखेरि 1 bitcoin is equal to $9,000 means 10 lakh छ नेपाली। भनेपछि आफै इमेजिन गर्नुहोस्, यसको पनि भविष्य यस्तै नै छ। र त्यो भएर पाईलाई धेरैले युज गर्नुभएको छ र तपाईँले पनि तुरुन्त गएर चाहिँ डाउनलोड गरि नै हाल्नुहोला भन्दै आज।
ओके दर्शकबिन, आजको भिडियो यति नै गर्छु। पक्कै पनि पाई नेटवर्कको बारेमा तपाईँले धेरै थोरै बुझि नै हाल्नुभयो होला। छिटै जोइन गर्नुहोला, भविष्यमा योबाट कमाउने चान्सेस धेरै छ भन्दै आजको यसबाट हामी बिदा हुन्छौँ। नमस्ते।